मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु।
मेरो सानै हातले इतिहास लेख्नेछु, मेरो सानै हातले इतिहास लेख्नेछु।
उहाँलाई चाहिँ यो गीत गाउँदाखेरि धेरै अब खोकी यस्तो अब अलिक बिरामी भइरहेछ, चाहिँ सुहाङ लिम्बुले चाहिँ रेस्ट पनि दिएन भनेर मलाई पनि एउटा चाहिँ म्यासेज आएको थियो। हेर्नुहोस्,
एकछिन धेरै बेर नै पढाइ पढियो, अब त्यहाँदेखि एकछिन त अब फेरि रेस्ट पनि लिनु पर्यो। अब मैले गीत गाएको चाहिँ मेरो लागि रेस्ट जस्तो लाग्दैछ मलाई चाहिँ।
सेवारो नमस्ते, सेवारो अनलाइन टिभीको प्रस्तोता म टंक सम्बाहाङ्फे। अहिले मेरो साथमा दुईजना यस्ता व्यक्ति जो आइसक्नु भएको छ, नेपालभरि भाइरल भएर विश्व पनि छाउन सफल हुनुभएका हाम्रो प्यारो भाइ मनिष लिम्बुलाई सेवारो भन्दै यहाँलाई स्वागत छ।
सेवारो टिभीमा धन्यवाद छ।
साथै हाम्रो सुहाङ भाइलाई पनि स्वागत छ यहाँ। अब सबैभन्दा पहिले अब हामीले धेरै बोलिरहनु पनि पर्दैन क्या, अहिले धेरैले चिनी पनि सक्नु भएको छ होइन। अलिकति दर्शकवृन्दहरूलाई पहिलो के यो लिम्बू कुरामा चाहिँ लामदाक भन्छ, नेपालीमा चाहिँ स्वागत भन्छ होइन। स्वागत गीतको रूपमा चाहिँ यो अहिले पहिलो जुन रेकर्ड भएको छ नि त्यो थोरै एक लाइन या दुई लाइन गाइदिनुहोस् न दुईजना मिलेर।
मेरो देश, 1 2 3। मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु।
मेरो सानै हातले इतिहास लेख्नेछु, मेरो सानै हातले इतिहास लेख्नेछु।
मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु।
धन्यवाद तपाईँहरू दुवैजनालाई। यो गीत चाहिँ अहिले भिडियो भएर मेरो अनलाइन टिभीबाट चाहिँ आइसकेको छ, भ्युवर पनि माथि पुगिसकेको छ हिमाल चुलीमा होइन। अब लगभग 2 लाखको हाराहारीमा आइसक्यो भन्ने मैले सुनेको छु होइन, हेरेको छु। अनि कस्तो लागिरहेको छ 2 लाख जति आइसक्यो भ्युवर होइन?
एकदमै खुसी लागिरहेको छ, बोल्नु पनि कस्तो लाग्दैछ मलाई खुसीले गर्दा नै।
तपाईँलाई कस्तो लागिरहेछ?
मलाई पनि चित्त बुझिरहेको छ, ठिकै छ, नेचुरल, हामीले भुसुस गरेको छैन होइन, आफ्नै हिसाबले गइरहेको छ, अझै जान्छ होला जस्तो लाग्छ।
निश्चित रूपमा जान्छ होइन। अब त्यो चाहिँ तपाईँले पहिलोचोटि नै देशभक्ति गीत बनाउनुको प्रमुख कारण चाहिँ के हो?
अहिले हाम्रो कस्तो चलिरहेछ भने नेपालमा चाहिँ अलिकति थोरै भनौँ न हाम्रो नेताजीहरू आफ्नैतिर मात्रै लागिराख्नु भएको छ, आफ्नो घर बनाउने त्यतातिर लाग्नु भएको कारणले र अन्य बालबालिकाहरूले पनि आएर चाहिँ अरू अरू नै गीत गाउनु भएको छ, देशभक्ति गीत गाउनु भएको छैन। त्यस्तो नराम्रो त भन्नु खोजेको होइन होइन, तैपनि एउटा अनि हाम्रो मनिषलाई चाहिँ एउटा पृथक खालको गीत दिउँ, एउटा राष्ट्रिय भावको गीत भन्ने हिसाबले चाहिँ बनाएर उसको लागि तयार पारेको छ।
अब पहिलोचोटि नै राष्ट्रिय गीत रेकर्ड गर्दा नि कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो।
अब पछिल्लो समयमा मनिष लिम्बुको लागि उहाँको घर निर्माण गर्ने क्रमदेखि लिएर तपाईँले चाहिँ कतिपय अनलाइनमा पनि बोल्नु भएको छ होइन, एउटा सानो सपना छ भन्नुभयो होइन। अब भाइको लागि नि यत्रो ठुलो सपना तपाईँले बोक्नुको प्रमुख कारण चाहिँ के हो?
प्रमुख कारण अब मैले भन्दा पनि सम्पूर्णले देखिसक्नु भएको छ उसको माथि अवस्था कस्तो छ भनेर होइन। मामाला गाउँमा बसिरहेछन्, अब आफ्नै जग्गा जमिन पनि छैन मामाले गाउँमा। अब त्यसरी बस्दाखेरि अलिकति कसको चाहिँ मन नरहला र होइन। त्यो देखिसकेपछि मेरो चाहिँ एउटा के छ भने ऊ गायक त त्यसै पनि भइ नै हाल्छ जस्तो लाग्छ भविष्यमा। र अहिले चाहिँ सम्पूर्णले माया गरेको पैसा चाहिँ त्यसमा खर्च, उसको एउटा सानो घर बनायो भने उसलाई पछि गएर उसको बालबच्चालाई आउने पुस्तालाई पनि राम्रो हुन्छ कि भन्ने चाहिँ एउटा मेरो सोचाइ। त्यो अनुसारले चाहिँ मैले एउटा घर बनाइदिन्छु, बनाइदिउँ, मैले मात्रै होइन हामी सम्पूर्ण मिलेर बनाइदिउँ भन्ने चाहिँ एउटा मेरो सपना छ।
अब दाइले त पछि बालबच्चा भन्ने कुरा गर्नुभयो, के कति बालबच्चा चाहिँ हुने सम्भावना छ?
अब त्यो त अरू चाहिँ होइन, सुहाङ दाइको चाहिँ दुईवटा बच्चा छ।
ल सुहाङ दाईको पोल खोल्या खोले, अब भाइले चाहिँ त्यसरी भएन नि त नि।
अब स्वाङदेले पनि मेरो ठिक ठिकै पोल खोलिदिनुहुन्छ, त्यही भएर मैले पनि पोल खोलिदिँदैछु।
ए भनेपछि त यहाँ त ठुलो लाप्पा पराइछ होइन?
लाप्पा पर्दैछ।
अब ठिकै छ, विश्वभर अहिले दर्शकवृन्दहरूले हाम्रो सुहाङ भाइले भनिसक्नुभयो, हाम्रो मनिष भाइ जस्तो एउटा ट्यालेन्टेड मान्छेको चाहिँ एउटा सानो बस्ने घर हुनुपर्छ भन्ने उहाँको सपना हो। र हामी पनि यो सेवारो अनलाइन टिभीबाट जति पनि अहिले हेरिरहनु भएको छ नि, तपाईँहरूले मनिष लिम्बुलाई चाहिँ थोरै भए पनि सहयोग गर्नुहोस्, उहाँलाई चाहिँ अलिकति आरामदायी बस्ने र पढ्ने को व्यवस्था होस् भन्ने चाहन्छु। अब मनिषको अलिकति यो काठमाडौँ आएले गर्दाखेरि पढाइ छुटिरहेको छ। अब यो पढाइ यो वर्षको लागि त अलिक अप्ठ्यारो नै छ जस्तो लाग्छ, कसरी सिफ्ट गराउने विचार गर्नुभएको छ?
मैले तपाईँलाई भन्नै लागिराखेको थिएँ, ठिक्क तपाईँले पनि सोध्नुभयो होइन। पढाइ चाहिँ अहिले कस्तो छ भन्दा अब 2 महिना त लगभग गइ नै सक्यो है। र अहिले दसैँ चाडबाड पनि आइसक्यो तपाईँको। अहिले एडमिसन गरे पनि छुट्टी हुन्छ, फेरि तिहारको छुट्टी हुन्छ, त्यस पछाडि जाडो महिना छुट्टी हुन्छ, थोरै त्यो त्यहाँबाट एक्जाम पनि आइहाल्छ।
त्यहाँबाट एक्जाम पनि आइहाल्छ।
र अहिले पनि एक्जाम चलि नै राखेको छ। म स्कुल पनि अलरेडी गइसकेँ, बुझ्नलाई 2 ठाउँ गइसकेँ होइन।
हजुर,
सुरुमा लोयल्टी गएको थिएँ, त्यहाँ चाहिँ हामीलाई एडमिसन दिने भन्नुभयो उहाँले, तर हामीलाई ट्रान्सपोर्टेसनको अभाव भयो। कलङ्कीदेखि तपाईँको धुम्बाराही पुग्न निकै नै टाइम लाग्छ र उहाँहरूको गाडी पनि लिन चाहिँ पछि ल एलआरआईमा गएँ।
टाढो हुने
एलआरआईमा बुझ्दा पनि तपाईँको अब एक्जाम चलिरहेछ अहिले, यो टाइममा एडमिसन गरेर खासै उयो पनि नहोला, बरु उसलाई चाहिँ गाउँमै लगेर यसपालि चाहिँ एक्जाम दिन लाउनुहोस् अनि अर्को पालि नयाँ सिजनदेखि यता पढाउनुहोस् भन्ने कुरा छ। र कतिपय हाम्रो दर्शकहरू चाहिँ एकदमै मैले जानी जानी नपढाएको जस्तो पनि गर्नुहुन्छ होइन।
भयो, त्यसको लागि के भन्नु?
उहाँहरूलाई म भन्दैछु, स्ट्याटसमा पनि भनिरहेको हुन्छु, मैले मात्रै गरेर हुने कुरा होइन होइन, समय मिल्नु पर्यो। अहिले हाल्यो भने चाहिँ फेदना टुप्पाको पनि हुन्छ कि जस्तो पनि लाग्छ होइन। पढ्नु त पर्छ, इम्पोर्टेन्ट हो। उसलाई मैले नर्मली घरमा पनि बिहान बेलुका त टाइम मिल्दाखेरि त पढाइ नै रहेको छु आफ्नै हिसाबले। मेरो छोरा पनि ऊभन्दा अलिकति सानै छ, सँगै नै पढिरहेको हुन्छ।
हो,
एक टाइम गीत गाउँछन्, एक टाइम पढ्छन् होइन। उसको पढाइ केही पनि बिग्रेको छैन होइन, राम्रै भइरहेको छ। र आगामी आउने अब यसपालि दसैँमा चाहिँ हामी उता गाउँ गएर दसैँ पछाडि चाहिँ उसलाई एक्जाम दिन लाएर केही महिना उतै बस्छ।
अवश्य पनि दर्शकवृन्द उहाँले भनिसक्नुभयो र क्लियर रूपमा कुरा पनि ल्याउनु भयो। र अलिकति अब यो क्यारियरले गर्दाखेरि, क्यारियर पनि ठुलो विषय हो, किन भन्दाखेरि पढाइभन्दा अहिले चाहिँ क्यारियरले गर्दाखेरि उहाँको लाइफ बन्ने देखिरहेछ होइन।
हो।
अहिले विश्वभरका जति पनि दर्शकवृन्द श्रोताहरूले चाहिँ उहाँलाई थाहा पाउनुभयो र उहाँलाई सहयोग गर्ने निस्किनु भएको छ। भोलि चाहिँ कोही विद्यालय पढाउने निस्किनु होला, कोहीले आर्थिक चाहिँ स्थायी रूपमा दिने मान्छेहरू निस्किनु होला। त्यसको लागि चाहिँ अब हामीले यो क्यारियरलाई पनि सम्झिनु पर्ने हुन्छ। अब अलिकति मनिष, अब पढाइ पनि अलिकति छुट्यो, तर नाम कमाउँदा यस्तै हुन्छ, कस्तो लागिरहेछ?
मलाई पढाइ छुटिँदैमा एक दिन एकछिन छुटिँदैमा एउटा दिदीले भन्नुभएको थियो, अब पढाइ भनेको एकछिन छुटिँदैमा के पनि हुँदैन। अब अहिले एकछिन धेरै बेर नै पढाइ पढियो, अब त्यहाँदेखि एकछिन त अब फेरि रेस्ट पनि लिनु पर्यो। अब मैले गीत गाएको चाहिँ मेरो लागि रेस्ट जस्तो लाग्दैछ मलाई चाहिँ।
पक्कै पनि होइन। अब यो क्यारियरको क्रममा चाहिँ अब यस्तै नै हुन्छ भनेर मैले अघि पनि भने, तपाईँले पनि भन्नुभयो। अब अन्तिममा हाम्रो जति पनि दर्शक श्रोताहरूको प्रश्न चाहिँ उहाँलाई चाहिँ यो गीत गाउँदाखेरि धेरै अब खोकी यस्तो अब अलिक बिरामी भइरहेछ, चाहिँ सुहाङ लिम्बुले चाहिँ रेस्ट पनि दिएन भनेर मलाई पनि एउटा चाहिँ म्यासेज आएको थियो। हेर्नुहोस्, त्यो मैले तपाईँलाई फरवर्ड गरिनँ, तर अब तपाईँलाई पनि गऱ्यो होला त्यो विषय होइन। अब त्यो हो, त्यो भएकोले उहाँहरूलाई अलिकति सान्त्वनाको लागि केही कुरा बताइदिनुहोस् न।
अब भाइ चाहिँ खोकी लाग्नुको कारण चाहिँ कस्तो भन्दाखेरि गाउँमा बसेको मान्छे एकैचोटि काठमाडौँमा आयो, धुलो मैलो काठमाडौँ ए गाउँमा भनेको एकदम स्वच्छ हावापानी, खानेकुराहरू एकदम स्वच्छ हुन्छ, अर्ग्यानिक हुन्छ त्यहाँको।
धुलो मैलो।
हाम्रो यहाँको भनेको अब हाइब्रिड टाइपको होइन, ब्रोइलर टाइपको।
हजुर,
त्यो अनुसारले मौसम फेरिँदैछ। अब आएको पनि त 2 महिना त हुँदैछ होइन, जो ठुलो मान्छे पनि बिरामी होइन्छ।
हो, हुन्छ।
भर्खर मौसम फेरिँदैछ, अब चाँडै निको हुँदैछ। अहिले पनि हल्का उसको खोकी गएको छैन। गाउँमा त्यो जमेर जमेर बसेको खोकी अब यहाँ निस्किँदैछ, काठमाडौँको धुलोले निस्किँदैछ। त्यसरी नराम्रो नसोच्नु होला होइन। मैले राम्रै गरेको छु, मेरो छोरा जस्तै गरेर राखेको छु। नभए भाइलाई पनि सोध्न सक्नुहुन्छ, तपाईँ पनि एकचोटि सोध्नुहोस्।
ऊ सुहाङ दाइले नि तपाईँलाई घरमा कस्तो गरेर राम्ररी छोराको सोसर नै राख्नु भएको छ नि होइन?
त्यसरी नै राख्नुभएको छ। तर कहिले कहिले चाहिँ खाना खाँदै हुन्छौँ, एकजना सङ्घको जेठा छोरा हुनुहुन्छ होइन, म मेरो भाइलाई चाहिँ जस्तै मिङ्सु भन्नुहुन्छ, मलाई चाहिँ भाइ भन्नुहुन्छ। फेरि म त्यो अर्को भाइ सानो हुनुहुन्छ, उसलाई पनि भाइ भन्नुहुन्छ। कस्तो लाग्छ मलाई त्यसरी भन्दा चाहिँ, कहिले चाहिँ छोरा मात्रै बोलाउनुहुन्छ।
अब त्यसमा कुन चाहिँ मजा लाग्छ? छोरा भएर बोलाएको चाहिँ राम्रो लाग्छ कि भाइ भनेको राम्रो कि भतिज भनेको राम्रो कि कुन भनेको राम्रो लाग्छ?
मलाई त अब उहाँले सोचेको अनुसार जे भनेको पनि राम्रो लाग्छ।
अवश्य पनि, किनभने मायालु दाई हो, मायालु दाईले अब जे भने भाइ भने भतिज भने पनि जे भने पनि त्यो राम्रो कुरा हो होइन। जे होस्, तपाईँले यो हाम्रो मनिष भाइलाई छोरा सोचेर चाहिँ नै अगाडि ल्याउनु भयो र त्यसको लागि सेवारो अनलाइन टिभीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। हर साथ दिनुहोस्। हाम्रो मनिष भाइ, सुहाङ भाइ अब एक अर्काको परिपूरक हुनुभएछ। यदि सुहाङ भाइ नहुनु हो भने मनिष पनि हुँदैन, मनिष नहुनु हो भने अब सुहाङ पनि नहुने बेला आयो जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ?
होइन, अब सबैले एकदमै अहिले चाहिँ तपाईँहरूको साथ नछुटोस् होइन, सधैँ अगाडि बढ्नु होला भनिराख्नु भएको छ। त्यो अनुसारले तपाईँको भने पनि एकदम सही नै हो जस्तो लाग्छ।
पक्का पनि। अहिले अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। विश्वभर हेरिरहने हाम्रो श्रोतावृन्दहरूलाई के भन्नु न?
म पनि अब अरू त किनेको भन्नु, सधैँभरि यसरी नै साथ सपोर्ट दिनु होला। साथ सपोर्ट त त्यसो पनि गरिराख्नु भएको छ होइन, यसरी नै सधैँभरि गरिदिनु होला भन्न चाहन्छु। Thank you.
अवश्य पनि। अब हाम्रो सुहाङ ज्यूले पनि केही कुरा भनिदिनुहोस् न।
जति पनि हाम्रो सेवारो अनलाइन टिभी हेरेर बसिराख्नुहुने देश तथा विदेशमा होइन, जति पनि हुनुहुन्छ सबैलाई एकदमै सेवारो। भाइले भने जस्तै सधैँ यसरी नै साथ दिनुहोला, माया दिनुहोला, कमी कमजोरी छ भने राम्रो तरिकाले औँलाइदिनु होला। आगामी दिन त्यसलाई हामी सुधार्नेछौँ। तपाईँले नेगेटिभ कमेन्ट गर्नु भने झन् साह्रो त्यो माइन्ड उयो नराम्रोतिर जान्छ। सो एकदम राम्रो तरिकाले पोजिटिभ तरिकाले कमेन्ट गरिदिनु होला र सेवारो अनलाइन टिभीलाई।
घन्टी पनि थिच्नु नभुल्नु होला।
अवश्य पनि दर्शकवृन्द, जुन मैले भन्नु थियो हाम्रो मनिष भाइ र हाम्रो सुहाङ भाइले बताइदिन सक्नुभयो कि सेवारो अनलाइन टिभी यदि हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला, यदि भिडियो मन परे सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला होइन। यति भन्दै हामी तिनजना यस सेवारो अनलाइन टिभीबाट बिदा हुन चाहन्छौँ। सेवारो सम्पूर्णलाई।